किरा फट्याङ्ग्रा सबै बने पछि लास्टमा कुकुर बनेर नै हो पुनर्जन्म पाएको। जाडो महिना थियो, त्यसैले ओढ्नी ओछ्याउनी थिएनन्। धेरै दुःख पाए यिनीहरूले, खान लाउन केही पाएनन्। त्यसपछि 3 दिनपछि मरेका हुन्।
3 दिनसम्म केही पनि नखाएर मरेका हुन्।
हो, घाँस पनि पकाएर खाए।
नमस्ते नानी, स्वागत छ।
नमस्ते।
हजुरको नाम के रे?
पुस्पा सुनार।
पुस्पा सुनार है। आन्टी स्वागत छ हजुरलाई।
नमस्कार, मेरो नाम दिलकुमारी सुनार।
हजुरको नाम चाहिँ? दिलकुमारी सुनार है।
हजुर।
म नानीसँग कुराकानी गर्छु, त्यसपछि मम्मीसँग एकछिनमा कुरा गर्छु है। अहिले 11 वर्षको हुनुभयो हो?
हो, 11 वर्षको भए।
तपाईँको पुनर्जन्म भएकै हो त?
हो।
हो। पहिले अहिले 11 वर्ष भइसक्नुभयो, तपाईँको पुनर्जन्म भएको 11 वर्ष भइसक्यो होइन। पुनर्जन्म हुनलाई के के हुनुपर्दो रहेछ, त्यो 84 चोला पार गर्ने के के भनेको हामीले सुनेका कुराहरू होइन, बुढापाकाले गरेका कुराहरू कस्तो हुने रहेछ, के हुने रहेछ?
किरा फट्याङ्ग्रा सबै बने पछि लास्टमा कुकुर बनेर नै हो पुनर्जन्म पाएको।
अहिले देवी बोल्नु भएको हो?
हो।
किन नानी बोल्न सक्नुहुन्न भनेर हो? अन्तिम चोला के थियो तपाईँको नानीको, पुष्पाको?
कुकुरको चोला थियो।
अनि सुरुको?
सुरुको किरा फट्याङ्ग्राको थियो।
पुष्पालाई कसरी थाहा भयो मेरो पुनर्जन्म भयो भनेर चाहिँ?
मैले नै भनिदिएको हुँ, यसलाई थाहा थिएन।
कहिले भनिदिनु भएको, कसरी भनिदिनु भएको,
म झाकमै आएर भनिदिएको हो।
कति समय भयो नानीलाई भनेको तपाईँले यो कुराहरू?
1 महिना पुगेको छैन।
भर्खरै हो?
हो।
सबै थाहा छ पहिलेका कुराहरू नानीलाई?
हो, मैले भनिदिए पछि यसलाई सबै थाहा हुन्छ।
विश्वास गरिन् नानीले?
हो, गरी।
कसरी तपाईँले सपनामा आएर भनिदिनु भयो कि कसरी भनिदिनु भयो?
होइन, म यसै गरी भनिदिएँ, अहिले बोलेको जसरी नै भनिदिएँ।
अनि नानीलाई एकैपटक तपाईँले विश्वास दिलाउनु भयो कि अनि गाह्रो भयो तपाईँलाई नानीलाई यो कुराहरू भन्न सिकाउन?
होइन, भएन।
विश्वास गरिहाल्नुभयो?
मैले एकैचोटि भनिदिएँ, विश्वास गरिहाले।
अनि 3 बहिनीको पुनर्जन्म भयो होइन?
हो, भयो।
पहिले को को हुनुहुन्थ्यो घर परिवारमा?
5 जना,
को को? बुवा मम्मी अनि 4 भाइ। को को?
दुईटा बहिनी, एउटा भाइ अनि म।
अनि पहिले के के गर्नुहुन्थ्यो पहिलेको जुनीमा पुष्पाले?
घाँस दाउरा गर्ने सबै गर्थे, घरको काम।
पुष्पा चाहिँ कुन चाहिँ छोरी?
जेठी हो।
कनि पुष्पाको के अरे मृत्यु चाहिँ कसरी भएको हो पहिलेको जन्ममा?
जाडो महिना थियो, त्यसैले ओढ्नी ओछ्याउनी थिएनन्।
घरमा कोही हुनुहुन्थेन र?
थिएनन्।
कहाँ जानुभएको थियो?
अनि थिएन।
एकदम गरिब हुनुहुन्थ्यो?
हो।
अनि बुवा मम्मीको चाहिँ कसरी मृत्यु भयो पहिलेको जन्ममा चाहिँ पुष्पाको?
उनीहरू पनि उसैको महिना मरेको हुन्।
के भएर रोगले मर्नु भएको कि उहाँहरू चाहिँ केही कारणले?
रोगले होइन,
कसरी त?
ओढ्नी ओछ्याउनी थिएनन्।
उहाँ पनि चिसोमै कठ्याङ्ग्रिएरै मृत्यु भएको हो?
हो। हो।
अनि अहिले पुनर्जन्म भयो होइन, तपाईँहरूको कसको चाहिँ पुनर्जन्म भएको छ?
एउटोको भएको छैन।
अरू सबैको भयो?
हो, भयो।
सबै भन्नाले बाबा मम्मी अनि तपाईँहरू 3 बहिनीको चाहिँ जन्म भयो।
हो, भयो।
अनि भाइ पनि हुनुहुन्थ्यो है?
हो, थियो।
भाइको चाहिँ भएन?
भएन।
भाइको मृत्यु चाहिँ भइसकेको थियो।
हो, भइसकेको थियो।
भाइको मृत्यु पहिले भएको कि पुष्पाहरूको?
पहिलो सुरु उसैको मृत्यु भएको हो।
पुष्पाको मृत्यु हुने बेलामा कति वर्षकी हुनुहुन्थ्यो?
ऊ धेरै वर्ष भएकी थिइन्, 7-8 वर्ष भएकी थिए।
अनि बहिनीहरू?
बहिनीहरू त धेरै धेरै थिएनन्, ठुला त।
एउटी त 5 वर्षकी थिई, एउटी त 7 वर्ष थिए।
अनि अहिले उनीहरू दुई बहिनी चाहिँ कहाँ छन्?
यही गाउँमा छन्।
उनीहरूलाई थाहा छ कि नै हाम्रो पुनर्जन्म भयो भनेर?
हो, थाहा भइसक्यो।
अनि उनीहरूले विश्वास गरे कि नै, पत्याए कि नै?
हो, पत्याएका छन्।
पत्याएका छन्।
हो।
अनि सँगै चाहिँ किन बस्नु भएको छैन?
उनीहरूको बुबा आमाले मानेनन्।
किन?
उनीहरूले विश्वास गरेनन्।
अनि उनीहरूलाई तपाईँसँग पहिले सँगै हुनुहुन्थ्यो है तीन बहिनी,
हो, सँगै थियौँ, छैनौँ, अब छैनौँ।
अब सँगै हुनुहुन्छ कि नै?
हुँदैनन्,
अब हजुरले सँगै बनाउनु पर्यो नि त तीन बहिनीलाई,
बनाउँदैन।
किन?
यिनीहरूले विश्वास गरेनन्।
अब उनीहरूले विश्वास गर्छु भने पनि तपाईँले मान्नुहुन्न हो।
हो, मान्दैन।
अब पुष्पाले के के गर्न सक्छिन् त? सानै छिन्।
उसले केही गर्ने होइन, मेरो पूजापाठ गरे यसलाई पुग्छ। उसले केही गर्नु पर्दैन।
तपाईँ पुष्पाको आत्मामा आउनु, शरीरमा आउनलाई चाहिँ पुष्पाले तपाईँको नाम लिनुपर्छ, जप्नुपर्छ, कस्तो हुन्छ?
पर्दैन।
के गर्नुपर्छ?
म त आफै आइहाल्छु मन लागेको बेलामा।
यसो अहिले हामी आएको भनेर तपाईँहरूलाई आफै थाहा भइहाल्छ,
हुन्छ।
पुष्पालाई हामी भेट्न आएको यस्तो भइरहेछ भनेर।
हो, त्यसैले ऊ लुक्न गएकी थिए।
हामीहरू आएर सबैलाई देखाउँछौँ यो कुराहरू यस्तो भयो भनेर। यो कुराहरू गलत भएको छ कि भएन? गलत हो कि होइन
होइन, गलत होइन, साँचो हो।
है? अनि पुष्पाको मम्मीहरू कहाँ हुनुहुन्छ अहिले? उहाँ मम्मी बुवाहरू
यही छन्।
यही गाउँमा
हो, यही गाउँमा।
भेटघाट हुन्छ कि नै पुष्पाको?
हुन्छ।
हुन्छ।
हो।
उहाँहरूलाई थाहा छ कि छैन पुनर्जन्म भएको चाहिँ?
उनीहरूलाई थाहा छैन।
अनि भन्नु भएन तपाईँले?
मैले भन्दैन, उसले कानै सुन्दैन। ऊ बिरामी पनि भएकी छे।
पुष्पाको पहिलेको जन्ममा नाम चाहिँ के थियो?
पूजा थियो।
पूजा थियो। अनि माइलीको अनि कान्छीको नाम के के थियो पहिले?
विनिता सिरिया थियो।
अनि भाइको चाहिँ
भाइको त जन्मै लिएन।
पहिले चाहिँ के थियो नाम भाइको?
सुशील थियो।
बाबा आमाको मृत्यु कति समय, मृत्यु भएको कति समयपछि पुष्पाहरूको भाइ बहिनीहरूको मृत्यु भएको हो?
एक महिनापछि भएको हो।
त्यो एक महिनाको समयमा पुष्पाहरूले भाइ बहिनीहरूले चाहिँ के के दुःखहरू पाए, त्यहाँ के के भयो?
धेरै दुःख पाए यिनीहरूले, खान लाउन केही पाएनन्। त्यसपछि 3 दिनपछि मरेका हुन्।
3 दिनसम्म केही पनि नखाएर मरेका हुन्
हो, घाँस पनि पकाएर खाए।
सबैले, 3-4 भाइनाले नै।
ऊ त खानै सक्दैन, उसले त दुध खायो।
सानो भाइले चाहिँ दुध खायो, 3 बहिनीले चाहिँ घाँस पनि खानुभयो।
हो। हो, खाए।
तपाईँलाई थाहा छ कि छैन यो कुराहरू देवी आएर बोल्नु भएको भन्ने चाहिँ थाहा हुन्छ कि हुँदैन?
हुन्छ।
थाहा हुन्छ पछि ध्यानमा आइसकेपछि हो।
हुन्छ।
कस्तो कस्तो बेला आउनुहुन्छ देवी चाहिँ?
अप्ठ्यारो परेको बेलामा आउँछु, आउँछु। यसलाई हान्न दिँदैन, दिँदैन।
आइहाल्नु हुँदो रहेछ यत्तिकै, तपाईँलाई सोधे पनि देवी आएर बोलिहाल्नुहुन्छ है।
हो।
म मम्मीसँग थोरै कुराकानी गर्छु।
3 दिनसम्म एक्कासी कामी 3 दिनसम्म काम मात्र छुट्यो। पछि 3 दिन पछाडि चाहिँ उसले रुँदै भन्दै गरी म यो पुनर्जन्म लिएर निक्लेको हो अनि यो यस्तो हो भनेर उसको देवीले नै भन्नुभयो। 3टी जुम्ल्या थिए अनि एउटा भाइ थियो, भाइले चाहिँ जुनी बदलेन, 3 बहिनी चाहिँ यिनी जुम्ल्या हुन् भनिदिनु भयो।
सोध्नुभयो के के कुराहरू थाहा भयो तपाईँलाई चाहिँ? अब तपाईँलाई पनि धेरै कुराहरू थाहा भइसक्यो नानीको बारेमा, पहिलेका कुराहरू।
पहिले अब एउटा चामलको सिता हालेर भात पकाउँथ्यौँ, देप्चे भरिन्थ्यो मम्मी अनि भनेर अब नानीले नै चाहिँ झाकमा आएर नै भनिदिनु भयो।
अरू?
त्यसपछि टाउको निकालेर जुम्रा हेर्थ्यौँ भनेर सब भन्यो। यो कुरा ठिक लाग्यो। यो।
आगो मात्र बालिदिनु पर्थ्यो भात पकाउने बेलामा। पानी हालिदिएर आगो मात्र बालिदिनु पर्थ्यो। टेकाइदिएपछि आफै पाकिहाल्थ्यो।
एउटा सीता हाल्यो भने डेप्ची भरिन्थ्यो?
हो, भरिन्थ्यो।
अनि टाउको निकालेको कुराहरू त्यो साँच्चीकै हो त?
हो, साँच्चीकै हो। त्यसैले कानमा किला ठोकिदिएको हो, मानिस धेरै अल्छी भए भनेर।